भएको छ। प्रहरीले यति बेला बल प्रयोग गरेको छ। दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यति बेला प्रहरीलाई भिड थाम्नका लागि, कन्ट्रोल गर्नका लागि हम्मे हम्मे भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला हानाहानको अवस्था भइरहेको छ।
जिन्दाबाद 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 जिन्दाबाद।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ प्रहरीले लट्ठी चार्ज गरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला समर्थकहरूलाई भिड कन्ट्रोल गर्नका लागि लट्ठी चार्ज प्रयोग गरिसकेको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसलाई यति बेला थाम्नका लागि कठिनाइ भइरहेको छ, हानाहान भइरहेको छ। तपाईँ देखिरहनु भएको छ प्रहरीले यति बेला बल प्रयोग गरेको छ। दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ प्रहरीले बल प्रयोग गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर प्रहरीले बल प्रयोग गरिरहेको दृश्य यति बेला देख्न सक्नुहुन्छ। यहाँ हानाहानको अवस्था, भिडमभिडको अवस्था।
जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? देउबा दाइले भन्छ। जेनजी पुस्ता नेपालको युवा पुस्तादेखि लिएर नेपालको वयोवृद्ध, नेपालको किसान वर्ग, नेपालको मजदुर वर्ग सबैले शेरबहादुर देउबाको प्रतीक्षामा छ र शेरबहादुर देउबालाई welcome स्वागत गर्नको लागि आतुर छौँ हामीहरू।
यति बेला देख्न सक्नुहुन्छ प्रहरी यति बेला भिडमभिडको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरीले यति बेला भिड कन्ट्रोल गर्नलाई कठिनाइ भइरहेको दृश्य देखिरहनु भएको छ। गगन थापालाई सभापति मान्नुहुन्न?
हामी त मान्दैन, हामी त शेरबहादुर देउबालाई सभापति मान्छ।
हामी गगनलाई मान्दैनौँ, गगनलाई मान्दैन।
गगन थापालाई मान्नु पर्यो नि त।
नेपालको माटोमा शेरबहादुर देउबाको पाइलाले स्पर्श गर्नेछ। यहाँको हावापानी विभिन्न कणहरूले शेरबहादुर देउबाको प्रतीक्षा गरिरहेको छ। तपाईँले यो मास भनेको कुनै बनी बनावट कसैले त तपाईँको भात खुवाएर मासु खुवाएर आएको यो भिड होइन, यो चाहिँ स्वतस्फूर्त रूपमा शेरबहादुर देउबाप्रतिको श्रद्धा र मायाले गरेर आएको छ।
यहाँनिर प्रहरी र शेरबहादुर देउबाका समर्थक बीच हानाहानको अवस्था भइरहेको छ। तपाईँ देखिरहनु भएको छ यहाँनिर प्रहरीको घेरालाई तोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने क्रममा यति बेला प्रहरी र शेरबहादुर देउबाका समर्थक बीच यति बेला भिडमभिड र को अवस्था देखिरहनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भिड कन्ट्रोल गर्न कठिनाइ भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ आइज त, यता आइज, मलाई छेडिदिउँ न यहाँबाट।
हामी धेरै खुसी छौँ, धेरै। हाम्रो नेपालको बाघै आउनु भएको छ अहिले, शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापति।
जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? देउबा दाइले भन्छ। जेनजी पुस्ता के भन्छ? गाउँ बेसी सहर
शेरबहादुर देउबा शेरबहादुर देउबा नेपाली
जिन्दाबाद जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद।
नेपाली काङ्ग्रेस सुदूरपश्चिम के भन्छ?
शेरबहादुर देउबाले भन्छ।
सुदूरपश्चिम के भन्छ?
हजुर, हामी सबै जेनजी पुस्ता हो, हेर्नु सबै जेनजी पुस्ता हो। शेरबहादुर देउबा जेनजी पुस्ताको, शेरबहादुर देउबाको प्रतीक्षामा जेनजी पुस्ता छ, नेपालको जेनजी पुस्ता।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
यो कदापि पनि हुँदैन। कुनै निश्चित झुन्डहरूले, कुनै एउटा तपाईँको भिजिलान्ते ग्रुपहरूले चाहिँ शेरबहादुर देउबालाई चाहिँ आक्रमण गरेको जेनजी पुस्ता नेपालको युवा पुस्तादेखि लिएर नेपालको वयोवृद्ध, नेपालको किसान वर्ग, नेपालको मजदुर वर्ग सबैले शेरबहादुर देउबाको प्रतीक्षामा छ र शेरबहादुर देउबालाई welcome स्वागत गर्नको लागि आतुर छौँ हामीहरू। मैले हामीहरूको पूर्व पार्टी सभापति, हामीहरूको अहिले वर्तमान पार्टी सभापति पनि हामीहरूको शेरबहादुर देउबा नै, उहाँमाथि हातपात हुनु एउटा निश्चित डिजाइन थियो। कुनै एउटा बनावटी रूपमा भएको एउटा भिजिलान्ते ग्रुपहरूले शेरबहादुर देउबामा चाहिँ आक्रमण गरेको नेपाली
थापालाई सभापति स्वीकार्नु हुँदैन तपाईँहरू?
हामीले नेपाली काङ्ग्रेसले स्वीकार्ने नस्वीकार्ने भन्दा पनि अदालत अहिले नेपालको अदालतले नै स्वीकारेको छैन। हामी अदालतको आदेशको प्रतीक्षामा छौँ हामीहरू।
भनेपछि अब देशले शेरबहादुर देउबा खोजेको हो?
खोजेको, सारा देशले खोजेको। जब यो देशले, जब यो देशमा नेपाल
यति बेला
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शेरबहादुर देउबाको आगमन भइसकेको दृश्य देख्न सक्नुहुन्छ। सुदूरपश्चिमको बाघ हो शेरबहादुर।
सुदूरपश्चिमको बाघ नै हुनुहुन्छ।
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
असली बाघ शेरबहादुर देउवा हो। अब खुसीको सीमै छैन। अब के भन्ने, स्वागत गर्न आएको।
स्वागत।
अब यत्रो भिडभाडले स्वागतै गर्न पाएन, हामी खुसीको सीमै छैन।
यति बेला शेरबहादुर देउबाको स्वागतका लागि समर्थकहरूको भिडम भिड छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला शेरबहादुर देउबालाई समर्थन गर्नका लागि। यति बेला तपाईँ देख्न सक्नुहुन्छ प्रहरीले लठीचार्ज गरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला समर्थकहरूलाई भिड कन्ट्रोल गर्नका लागि लठीचार्ज प्रयोग गरिसकेको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसलाई यति बेला थाम्नका लागि कठिनाइ भइरहेको छ, हानाहान भइरहेको छ। पछाडि थाम्नका लागि कठिनाइ भइरहेको छ, घम्सा घम्सीको अवस्था देख्न सक्नुहुन्छ तपाईँ। यति बेला देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसका समर्थक र प्रहरी बीच यति बेला हात हालहालको अवस्था देख्न सक्नुहुन्छ। लाठीचार्ज प्रयोग गरिसकेको छ प्रहरीले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आउने भइसकेपछि यहाँको दृश्य देख्न सक्नुहुन्छ। शेरबहादुर देउबाका समर्थक र प्रहरी बीच हात हालहालको अवस्था देखिएको छ। तपाईँ देखिरहनु भएको छ यहाँनिर यति बेला भिडमभिडको अवस्था छ, हानाहानको अवस्था भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। नहल्लै
माटोमा शेरबहादुर देउबाको पाइलाले स्पर्श गर्नेछ। यहाँको हावापानी विभिन्न कणहरूले शेरबहादुर देउबाको प्रतीक्षा गरिरहेको छ। तपाईँले यो मास भनेको कुनै पनि बनावट कसैले तपाईँको भात खुवाएर मासु खुवाएर आएको यो भिड होइन, यो चाहिँ स्वतस्फूर्त रूपमा शेरबहादुर देउबाप्रतिको श्रद्धा र मायाले गर्दा आएको हो। यो हामीहरू सुदूरपश्चिमबाट आफ्नो खल्तीमा खर्च नभएर हामीहरू हिँडेर गाडीको पछाडि डिक्कीमा बसेर पनि शेरबहादुर देउबाको स्वागतको लागि हामी प्रतीक्षारत छौँ। हामीहरू
कतिपयले त भन्दैछन् नि रेस्ट गर्ने उमेर हो, अब काम गर्ने होइन भन्छन् नि।
यस्तो हेर्नुहोस्, तपाईँले विभिन्न देशमा हेर्न सक्नुहुन्छ यो शेरबहादुर देउबाको उमेरका अझै पनि तपाईँले ट्रम्पलाई हेर्न सक्नुहुन्छ।
देश र जनताको लागि काम गर्नको लागि कुनै उमेरको सीमा हुँदैन होइन, कुनै पनि उमेर हुँदैन। अहिलेको जेनजी पुस्ताको माग छ, हाम्रो सबै जेनजी हो, कुनै पार्टीसँग आबद्ध नभएको जेनजी हो। जेनजी पुस्ताको माग छ शेरबहादुर देउबा हाम्रो नेता फेरि आओस्। जय कङ्ग्रेस, शेरबहादुर देउबा।
अब के छ त पार्टी अध्यक्षमा अब सभापतिमा उहाँलाई नै बनाउने हो कि के हो फेरि?
हाम्रो त हामी सबै जनताको माग र इच्छा छ त्यही छ कि हाम्रो नेता हाम्रो शेरबहादुर देउबाजी फेरि नै हाम्रो पार्टी सभापति हुन् होइन, यो हाम्रो इच्छा हो, हाम्रो सबै नेपाली जनताको इच्छा हो।
हामीहरू यो अदालतको प्रति अदालतले नै अहिले चाहिँ त गगन थापालाई चाहिँ सभापति स्वीकारेको अवस्था छैन, यो चाहिँ विचाराधीन अवस्थामा छ अदालतमा। त्यसो भएको हुनाले हामीले चाहिँ अहिले यो सभापति त्यो सभापति भन्दा पनि अहिले चाहिँ हामीहरूको विशेष अधिवेशनमा हामीहरू भाग नै लिएकाको हामीहरूको सबैको सभापति भनेको त्यो देशको अभिभावक भनेको नै शेरबहादुर देउबा हो।
भनेपछि गगन थापालाई मान्न तयार हुनुहुन्न?
गगन थापालाई मान्ने नमान्ने, शेरबहादुरलाई मान्ने नमान्ने भन्दा पनि मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेँ, अहिले अदालतमा विचाराधीन भइसकेको अवस्थामा हामीले यो सभापति यो सभापति भनेर हामीहरू यो अगाडि हिँड्ने अवस्थामा छैन।
जय नेपाल।
हाम्रो सभापति भनेको अहिले चाहिँ को हो? सभापति शेरबहादुर देउबा नै हो, यसमा हामी ढुक्क छौँ।
बाघ आयो,
के छ सुदूरपश्चिमको बाघ हो शेरबहादुर?
सुदूरपश्चिमको बाघ नै हुनुहुन्छ, शेर हो शेर,
शेरबहादुर त दिपेन्द्र सिंह ऐरीलाई बाघ भन्थ्यो त, शेरबहादुर त पनि बाघ।
शेरबहादुर असली बाघ शेरबहादुर देउवा हो।
के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब खुसीको सीमै छैन। अब के भन्ने, स्वागत गर्न आएको।
स्वागत स्वागत।
अब यत्रो भिडभाडले स्वागतै गर्न पाएन, हामी खुसीको सीमै छैन हामीलाई।
तपाईँहरूको अब सभापति त अहिले गगन थापा हुनुहुन्छ होइन, अब शेरबहादुर देउबालाई सभापति बनाउने के गर्ने?
अब त्यो त आज रात पऱ्यो भने भोलि बिहान उज्यालो भइहाल्छ, त्यो हुने हो।
युवा चाहियो भनिरह नि त, अब पार्टीमा पनि युवा चाहियो।
युवा चाहियो, नचाहिएको होइन, तर हाम्रो बुढोपाको हाम्रो सुदूरपश्चिमको हिरो नै चाहियो हामीलाई, देउवा नै हो।
हिरो भनेको शेरबहादुर देउबा हो। 5 पटक प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो त शेरबहादुर देउबाले?
हो, हामीले इनारको पानी बोक्न घरबाट 4 घन्टा लगाएर हिँडेर खानु पर्थ्यो। अहिले शेरबहादुर देउवाको कारणले गर्दा घर घर पानीका धारा छन्।
सुदूरपश्चिम विकास भएको छ त्यसो भए?
विकास भएको
अब सिङ्गो देशलाई कहिले विकास गर्ने त?
गर्छन्, नगर्ने क्या होइन, गर्छन्।
अब यो देश
5 वर्ष के अरे प्रधानमन्त्री भयो भन्नुभयो, 5 वर्षमा कति दिन प्रधानमन्त्री भयो भन्नु न? 5 वर्ष पुरै प्रधानमन्त्री हुनुभएको थोडी न हो, होइन नि।
5 पटक भन्नुभयो नि त।
5 पटक मात्रै 5 हो, दिन 5 भएपछि वर्ष पनि 5 भइहाल्यो त, होइन नि। त्यस्तो गर्नुहुन्छ, सबैका नाडी भेदी बुझिसकेका छन्।
भनेपछि अब सिङ्गो देश साँच्चीकै विकास गर्नलाई चाहिँ शेरबहादुर देउवाकै नेतृत्व चाहियो।